कोठामा कसरी पसौँ नजरकी श्रृङ्गार छैनौ तिमी। यत्रो शोक कहूँ कहाँ हृदयकी आधार छैनौ तिमी। कोठामा अघि भर्खरै तक थियौ बोलिरहेकी तिमी। ए छैनौ कसरी भनौँ हृदयमा खेलिरहेकी तिमी। मेरी लक्षण कि जहान घरमा बल्दैन बत्ती अब, बत्ती नेर मुहारको चारु भरिलो पर्दैन देखाव। सन्तोषी मुखमा सुखी हृदयको झल्किन्न माया पनि, भित्तातर्फ कपालको गुजमुजे पर्दैन छाया पनि। मैले यो परदेशमा घर त्यसै बिर्सिसकेको थिएँ, आमाको टुहुरो थिएँ प्रिय सखी पाइसकेको थिएँ। मेरा सुन्दर शान्ति कान्ति सुघरी डेरा थियो यो कुटी। हे सन्तोष गरिबकी गइसक्यौ मेरी तपस्या उठी। कसले लिन्छ र गुप्त गर्व मनमा मैले गरौँ पौरख, कसलाई सुखिनी बनाउन भनी मैले उठाउँ दुःख। कसलाई सँगमा लिएर अब यो सारा गृहस्थी गरौँ, छातीमा प्रतिमा लिएर उनकै बाँचौँ के दामरौँ। हार्दिक नमस्कार। मैले सगरमाथा साहित्य प्रतिष्ठानको यो नेपाल शाखाको पाँचौं श्रृङ्खलाको कार्यक्रम सुरु गरिसकेकी छु। रूपा थापाजी आइसक्नु भएको छ। सम्पूर्णमा नमस्कार भन्दै म हार्दिक नमन गर्दै भव्य स्वागत गर्दछु र हजुरहरू सम्पूर्णमा म आफ्नो रचनासहित कवितासहित, आज कविताको कार्यक्रम रहेको हुँदा कवितासहित म जोडिनको लागि अनुरोध गर्दछु। र मैले राष्ट्रकवि माधव प्रसाद घिमिरेज्यूको यो गौरीबाट चार श्लोक सुनाएर मैले कार्यक्रमको ढोका उगारिसकेकी छु।
र मैले रूपाजीलाई मात्रै देखिरहेकी छु। हार्दिक नमन गर्छु र कार्यक्रममा कस्तो आवाज आइराखेको छ भनिदिनु होला र आवाज आएको छ कि छैन, सुनिएको छ कि छैन। म हतार हतारमा आएर कार्यक्रममा बसेको छु। नमस्कार छ सबैजनामा, एकमुष्ट नमस्कार गर्छु। मैले अहिले रूपाजीलाई मात्र देखिरहेकी छु। मैले कार्यक्रम सेयर गरेर सबै माझ पुर्याइदिनको लागि पनि अनुरोध गर्छु। आज मिति 2081 साल असोज 11 गते शुक्रबार हामी आज पाँचौं श्रृङ्खला नेपाल शाखाको यो पाँचौं श्रृङ्खला कविता विशेष कार्यक्रम लिएर उपस्थित भएका छौँ र आज यहाँहरूले हामीसँग जोडिएर आफ्ना कविता वाचन गर्न सक्नुहुनेछ र हामीले आज कविता विधालाई मात्रै जोड्ने कोसिस गर्नेछौँ। हामीले विधा विशेष कार्यक्रम चलाएको यो पाँचौं श्रृङ्खला हो र हामी पाँचौं श्रृङ्खलामा आज सबैजना उपस्थित सबैबाट हामी रचना सुन्छौँ, कविता सुन्छौँ। हामीले योभन्दा अगाडिका चारवटा कार्यक्रमहरूमा हामीले संस्थाकै पदाधिकारीज्यूहरूलाई बोलाएर निमन्त्रणा गरेर हामीले यहाँहरूमाझ परिचय गराएका थियौँ र आज भने हामी संस्था बाहिरबाट पनि यहाँहरूका रचना सुन्नेछौँ र हामीलाई रचना कविता विशेष रचना भन्दा पनि आज कविता विशेष रहेको छ। त्यसले गर्दा हजुरहरूले जोडिन सक्नुहुनेछ, आफ्नो कविता वाचन गर्न सक्नुहुनेछ र हामी हजुरहरूलाई अवगत गराउँछौँ। आज हामी गजल, मुक्तक र अरू विधालाई समेट्दैनौँ। आज हामी कविता विशेषमा छौँ, त्यसैले हामी कवितालाई मात्रै आज वाचन गर्नेछौँ र यहाँहरूले जोडिन सक्नुहुनेछ। मलाई 4-5 जनाको मात्रै इन्भाइट गर्न मिलिरहेको छ यहाँबाट र त्यतिन्जेल यहाँहरूले नमस्कार नमस्कार। भर्खर भर्खर कार्यक्रमबाट हतार हतार आएर कार्यक्रम सञ्चालन गर्न बसिगएँ म।
नमन।
अनि यसो हेरेँ मैले 4-5 जनालाई मात्रै इन्भाइट गर्न मिल्यो, त्यही भएर अनि तपाईँलाई मैले देख्ने साथै मैले जोडिहाल्नु भनेर सुनिहालौँ कविता भनेर जोडिहालेँ र कविता सुन्छौँ हामी।
हुन्छ हजुर।
तपाईँले हिजै प्रतिबद्धता जनाउनु भएको छ म कविता सुनाउँछु भनेर।
हुन्छ। हस्, हुन्छ, मलाई प्रविधिले कतिको साथ दिन्छ म्याम?
कार्यक्रममा भव्य स्वागत छ। नेपाल सगरमाथा साहित्य प्रतिष्ठानबाट मैले नेपाली साहित्य भन्न खोजिसकेको छु। मैले नेपाली साहित्य हाम्रो चिनारीबाट गरिराखेको कार्यक्रम, त्यही भएर मैले झुक्किन पुगिसकेँ।
हजुर।
सगरमाथा साहित्य प्रतिष्ठानको पेजमा छौँ आज हामी र हामी पेजबाटै लाइभ गरिरहेका छौँ। त्यसैले गर्दाखेरि हामी आज कविता विशेष कार्यक्रम गर्दैछौँ, कविता मात्रै सुन्दैछौँ आज हामी। र हजुरको एउटा कविता सुनिहालौँ।
हस् हुन्छ म्याम। हस् हुन्छ म्याम। म डिआर गौतम, कटारी उदयपुर, हाल म साउथ अफ्रिकामा छु। अब यहाँलाई अवगत नै छ, मैले पेज मार्फत जानकारी गराएँ सबैलाई मेरो परिचय। र आज एउटा गद्य कविता वाचन गर्ने प्रयास गर्नेछु, मलाई प्रविधिले साथ दिएसम्म।
हस्, पक्कै
मेरो कविताको शीर्षक छ दोष, यानि कि गल्ती। मेरो कविता यसरी सुरु हुन्छ। टाढा छु काठमाडौँबाट धेरै टाढा, टाढा छु काठमाडौँबाट धेरै टाढा, विदेशी भूमिमा गोडा नटेक्नाले होला काठमाडौँ मलाई जहिल्यै नयाँ लाग्छ। विदेशी भूमिमा गोडा नटेक्नाले होला काठमाडौँ मलाई जहिल्यै नयाँ लाग्छ। यो पुरानो कविता हो। टेलिभिजनमा अग्ला र सुन्दर घरहरू हेरिरहँदा, टेलिभिजनमा अग्ला र सुन्दर घरहरू हेरिरहँदा यो सयौं कोषको दूरी निकै घटे जस्तो लाग्छ।
पक्कै
टेलिभिजनमा अग्ला र सुन्दर घरहरू हेरिरहँदा यो सयौं कोषको दूरी निकै घटे जस्तो लाग्छ। पहिला राजा छँदा राजाको गाउँले चिनिन्थ्यो काठमाडौँ, पहिला राजा छँदा राजाको नाउँले गाउँले चिनिन्थ्यो, राणा छँदा राणा सरकारको नाउँले चिनिन्थ्यो। पहिला राजा छँदा राजाको गाउँले चिनिन्थ्यो, राणा छँदा राणा सरकारको नाउँले चिनिन्थ्यो। आजभोलि न राजा छन् न राणा छन्, आजभोलि न राजा छन् न राणा छन्। राजामा दम्ब नहुँदा र राणामा जङ्ग नहुँदा कतै सुस्केर हाल्न पाइन्थ्यो कि झिनो आशा। राजामा दम्ब नहुँदा र राणामा जङ्ग नहुँदा कतै सुस्केर हाल्न पाइन्थ्यो कि झिनो आशा। विडम्बना फुल्न सकेन चार जातको फुलवारी, विडम्बना फुल्न सकेन चार जातको फुलवारी। शङ्काले लङ्का जलाउँछ भन्ने सुनेको थिएँ, शङ्काले लङ्का जलाउँछ भन्ने सुनेको थिएँ। गोर्खामा हुने नारायणहिटी काठमाडौँमा बनेपछि, गोर्खामा हुने नारायणहिटी काठमाडौँमा बनेपछि, बझाङको सिंहदरबार सुटुक्क काठमाडौँ झरेपछि, गोर्खामा हुने नारायणहिटी काठमाडौँमा बनेपछि, बझाङको सिंहदरबार सुटुक्क काठमाडौँ झरेपछि, भोका छन् कर्णाली पारीका राजा रजौटाहरू, भोका छन् कर्णाली पारीका राजा रजौटाहरू, अधुरै छन् एलम्बरका सपना अनि जीर्ण भएका छन् मल्लकालीन सभ्यताहरू।
भोका छन्।
चुलिएको सगरमाथाका किराँतहरू निराश छन्, चुलिएको सगरमाथाका किराँतहरू निराश छन्। फेवातालमा माझीहरूको सङ्ख्या घट्दो छ। चुलिएको सगरमाथाका किराँतहरू निराश छन्, फेवातालमा माझीहरूको सङ्ख्या घट्दो छ। सुस्ता र लिपुलेख रोइरहँदा कानमा तेल भरेर मस्त सुतेको सिंहलाई उठाउनु छ। सुस्ता र लिपुलेख रोइरहँदा कानमा तेल भरेर मस्त सुतेको सिंहलाई उठाउनु छ। यी हातमा चन्द्र र सूर्यको ध्वजा लिएर। कति मिठो थियो ढाकरमा बोकेको ढिकेनुन, कति मिठो थियो ढाकरमा बोकेको ढिकेनुन। आयोडिनको मात्राले हन्ता, कोरोना, एमपक्स जागिरहँदा सायद नाइल र अमेजनमा आँसु बग्दो। कति मिठो थियो ढाकरमा बोकेको ढिकेनुन, कति मिठो थियो ढाकरमा बोकेको ढिकेनुन। आयोडिनको मात्राले हन्ता, कोरोना, एमपक्स जागिरहँदा सायद नाइल र अमेजनमा आँसु बग्दो। एसिया, अफ्रिका र युरोप आदिमा मानिसहरू रोइरहँदा, चिच्याइरहँदा, कराइरहँदा, सामाजिक सञ्जालका वास्तविकता र प्रोपागन्डाहरूलाई मध्यनजर गरिरहँदा यो ब्रह्माण्ड अलि धेरै साह्रै नै अभिशाप लाग्छ। यो ब्रह्माण्ड अलि धेरै साह्रै नै अभिशाप लाग्छ। यहाँ आउनु र हुनुको अर्थ निरर्थक छ, यहाँ आउनु र हुनुको अर्थ निरर्थक छ। उसले यसलाई र यसले उसलाई दोष थुपर्छ, उसले यसलाई र यसले उसलाई दोष थुपर्छ। यो लुछाचुँडीको खेलमा पृथ्वी स्तब्ध छ, यो लुछाचुँडीको खेलमा पृथ्वी स्तब्ध छ। मानौ मौनताको बुजुर्ग त म पनि होइन, मानौ मौनताको बुजुर्ग त म पनि होइन। यद्यपि देश र परदेश रोइरहँदा भाव विह्वल छु, यद्यपि देश र परदेश रोइरहँदा भाव विह्वल छु। म नाथेले खै के नै गर्न सक्छु र, म नाथेले खै के नै गर्न सक्छु र, सक्छु त केवल दोष देखाउन सक्छु, सक्छु त केवल दोष देखाउन सक्छु कतै मेटिन्छ कि भन्ने आशमा, सक्छु त केवल दोष देखाउन सक्छु कतै मेटिन्छ कि भन्ने आशमा। पाखुरामा पौरख हुने र बलिया भन्नेहरू जुधिरहँदा, पाखुरामा पौरख हुने र बलिया भन्नेहरू जुधिरहँदा निर्धा शिकार भएका हुन् भने कान खोलेर सुन्नु। पाखुरामा पौरख हुने र बलिया भन्नेहरू जुधिरहँदा निर्धा शिकार भएका हुन् भने कान खोलेर सुन्नु। बलिया बाङ्गा पनि जाने त्यही हो बस चेतना भया, बलिया बाङ्गा पनि जाने त्यही हो बस चेतना भया। प्रकृतिले प्रदान गरेको स्वर्ग समान पृथ्वीमा सारा मानव जगत सन्त्रस्त छ श्वास निल्न नपाउँदा। प्रकृतिले प्रदान गरेको स्वर्ग समान पृथ्वीमा सारा मानव जगत सन्त्रस्त छ श्वास निल्न नपाउँदा। प्रकृतिको कुठाराघात सहन बानी परेका हामी कृत्रिम वितण्डा बिरलै सहौँला जस्तो लाग्छ। प्राकृतिक कुठाराघात सहन बानी परेका हामी कृत्रिम वितण्डा बिरलै सहौँला जस्तो लाग्छ। अन्जानमा बम र बारुद निर्माण भए झैँ नजानेर कोही पाइला बढाउँदैछ भने होसियार। अन्जानमा बम र बारुद निर्माण भए झैँ नजानेर कोही पाइला बढाउँदैछ भने होसियार। संसार तिमीले चलाउने होइन, यहाँ तिमीलाई पनि अन्य दोस्रो कोही वा कसैले चलाउँदैछ, तसर्थ सबै कुरामा तिमी निपुण छैनौ। थोरै थोरै गल्ती तिम्रो र उसको मिलेर, थोरै थोरै गल्ती तिम्रो र उसको अनि हाम्रो मिलेर थोपा थोपाले सागर भए झैँ सुध्रिने प्रयास गरौँ। यस्तै चोला र यही संसार बारम्बार मिल्दैन, यस्तै चोला र यही संसार बारम्बार मिल्दैन। थाहा छ, सम्झ र सोच, छ। सम्झ र सोच, यही चोला यही संसार बारम्बार मिल्दैन, पुनः बारम्बार मिल्दैन, बारम्बार मिल्दैन, बारम्बार मिल्दैन।
आहा आहा, यही चोला बारम्बार मिल्दैन।
धन्यवाद।
असाध्यै मिठो। सबैजनालाई नमस्कार छ। पछाडिबाट पनि गडगडाहट छ तालीको, सबैजना सुनिराख्नु भएको छ। सशक्त कविता छ, एकदम मिठो लयमा वाचन पनि गर्नुभएको छ। यो साथ सहयोगको लागि हामी हार्दिक आभार व्यक्त गर्छौँ र फेरि पनि फेरि जाओस् भन्दै हुनुहुन्छ पछाडिबाट। कविता छ भने जाओस् एउटा अझै।
हस् म्याम, मलाई अलिक सुन्नलाई समस्या भइरहेको छ थोरै थोरै। हजुरको आवाज एकदम सानो आइराखेको छ, सुनिन्छ तर एकदम सानो आइराखेको छ।
हामीले सुनेका छौँ यताबाट। ए हो र,
हस् म्याम, अति पनि प्रतिक्रियाहरू छन्।
यता
मेरो कविता के कस्तो लाग्यो? आजको सगरमाथा साहित्य प्रतिष्ठानको यस बसाइमा मैले एउटा दोष कविता वाचन गरेँ, गद्य कविता थियो, के कस्तो रह्यो?
मिठो, असाध्यै मिठो मिठो सबैजनाले सशक्त कविता भन्दै हुनुहुन्छ।
मैले सगरमाथा प्रतिष्ठानलाई यो कविता जिम्मा लगाएँ, जे जस्तो रह्यो। आजको बसाइमा म आज यही एउटा मात्रै कविता राखेर छुट्टिन चाहन्छु र यहाँसँग छुट्टिने अनुमति पनि चाहे।
हस् हस् हस्, एकदमै
कार्यक्रम सफलताको पनि शुभकामना गर्दछु। हस् त, शुभरात्रि।
हस्,
जय साहित्य, जय सगरमाथा प्रतिष्ठान।
एकदम एकदमै यो साथको लागि।
हस्, धन्यवाद।
र राम्रोसँग सुन्नु भएको छैन सायद। हस्, पक्कै पनि।
हस्।
र यो मिठो साथको लागि हामी आभार व्यक्त गर्छौँ र धेरैजना उपस्थित मैले देखिरहेकी छु र मैले कमेन्ट स्क्रिप्ट भएन भनेदेखि मैले सर लिन्छु। लोचन पाण्डे हुनुहुन्छ, सम्धिज्यू हार्दिक नमन छ, भव्य स्वागत छ कार्यक्रममा। त्यस्तै गरी रोहित कुमार सर उपस्थित भइसक्नु भएको छ। यो चोला बारम्बार मिल्दैन, मिठो कविता, आभार कविज्यू भन्दै र हार्दिक नमन रोहित कुमार सर। त्यस्तै अमन एकल सर उपस्थित हुनुभएको छ, म हार्दिक नमन भव्य स्वागत गर्छु कार्यक्रममा। त्यस्तै गरी चन्द्र सम्बा आम्फे लिम्बूज्यू उपस्थित हुनुहुन्छ, दीपक विष्ट वाउ भन्दै हुनुहुन्छ, हार्दिक नमन गर्छु म कार्यक्रममा, भव्य स्वागत गर्छु। त्यस्तै गरी मेनुका गौतम जोडिन खोज्नु भएको थियो, मैले जोडिरहेको थिएँ तर जोडिएन, हजुरले फेरि पनि रिक्वेस्ट गर्नुहोला। हाई भन्नुभएको छ, नमस्कार छ, भव्य स्वागत छ। त्यस्तै तिलाले काली दिजु कार्यक्रममा उपस्थित हुनुभएको छ, म हार्दिक नमन गर्छु, भव्य स्वागत गर्छु कार्यक्रममा। मेरो आवाज सानो छ भन्नुभएको छ, कस्तो छ मलाई कमेन्ट पनि गरिदिनु होला। त्यस्तै हजुरहरूले जोडिएर कविता पनि वाचन गर्न सक्नुहुनेछ। हामीले कार्यक्रमको फर्मेट केही चेन्ज गरेका छौँ आजबाट र हजुरहरूले जोडिएर हामीलाई कविता सुनाउन सक्नुहुनेछ। र शिवहरि पुडासैनी सर हुनुहुन्छ, हार्दिक नमन भन्दै उपस्थित हुनुभएको छ, अघिदेखि कार्यक्रम हेरिरहनु भएको छ। त्यस्तै म हार्दिक नमन गर्छु, भव्य स्वागत गर्छु। भुवन गाउँले सर हुनुहुन्छ, त्यसै गरी मिठो सत्य भन्दै कमेन्ट गर्नुभएको छ कविताको लागि, म हार्दिक नमन गर्छु, भव्य स्वागत गर्छु कार्यक्रममा। जीपी तिवारी सर, सगरमाथा साहित्य प्रतिष्ठान को लागि कार्यक्रम माया गर्ने तपाईँहरू सबैमा हार्दिक नमन भन्दै उपस्थित भइसक्नु भएको छ। म हार्दिक नमन व्यक्त गर्दै भव्य स्वागत गर्छु। र त्यसै गरी शिवहरि पुडासैनी सर हुनुहुन्छ, हिरा कुमारी श्रेष्ठ हुनुहुन्छ, त्यसै गरी केन्द्रीय अध्यक्ष हाम्रो समर चेम्जोङ आवास सर उपस्थित भएर सगरमाथा साहित्य प्रतिष्ठान नेपाल शाखाद्वारा सञ्चालित विधा विशेष कार्यक्रम कविता विधा विशेष कार्यक्रमको कुशल सञ्चालिका सुशीला शर्मा र सम्पूर्ण सर्जक पाठकहरूमा हार्दिक नमन गर्दछु भन्दै उपस्थित भइसक्नु भएको थियो। म यहाँ कविताको वाचनको क्रममा मैले सम्बोधन गर्न अलिकति ढिला गरेँ र म हार्दिक नमन गर्छु सरलाई। त्यस्तै गरी द्रोणराज हुनुहुन्थ्यो, द्रोणराजले आफ्नो कविता वाचन गरेर मिठो लयमा सुनाएर जानु भएको छ। त्यसै गरी रूपा थापाजी सुरुमा उपस्थित हुनुभएको थियो, पहिलो नै रूपाजी हुनुहुन्छ र रूपाजी हाम्रो नेपाल शाखाको सदस्य पनि हुनुहुन्छ। त्यसै गरी सबैजनामा म एकमुष्ट नमन गर्छु। आज रहेको छ कविता विशेष कार्यक्रम। मैले एकजनालाई यहाँ इन्भाइट गर्नु भएको छ, म लिन कोसिस त गरिरहेको हो अघिदेखि र हार्दिक नमन छ सर, भव्य स्वागत छ कार्यक्रममा।
धन्यवाद।
र हजुरबाट पनि कविता सुन्नको लागि मैले जोडेँ, मलाई रिक्वेस्ट आएको रहेछ, मैले यसो हेर्दाखेरि र कविता सुनौ भनेर मैले हजुरलाई जोडेँ।
हस्, धन्यवाद। सगरमाथा साहित्य प्रतिष्ठान कुशल सञ्चालिका, आज मेरो चौथो हो कि पाँचौँ पटक, कति पटक भयो यो कार्यक्रममा जोडिएर कविता वाचन गर्न लागेको, र आज पनि एकदमै साथ पाएँ प्रविधि र सञ्चालक दुवैको। र म कविता वाचन
हजुर, हाम्रो केन्द्रबाट सञ्चालन भइरहेको कार्यक्रमहरू हजुरले पक्कै पनि जोडिनु भएको थियो होला। मैले चाहिँ कार्यक्रम यो दोस्रो कविताको हाम्रो दोस्रो हप्ता मात्रै पुगेको छ। हामीले नेपाल शाखाबाट सुरु गरेको चाहिँ यो पाँचौं कार्यक्रम हो। हामीले विधागत रूपमा सुरु गरेका छौँ, कविता, गजल, मुक्तक, लघुकथा गरेर। र हजुरलाई मसँग चाहिँ मैले चाहिँ आज पहिलोपटक पाएँ हजुरलाई र भव्य स्वागत गर्छु र हजुरबाट एउटा कविता सुनिहालौँ।
हजुर, हस्, धन्यवाद। म युवराज घिमिरे लमजुङबाट, र मैले आज एउटा मलाई कविता लेख्न प्रेरणा दिने कवि मोहन सिंह घिमिरे र केदार घिमिरेको सम्झना, उहाँहरू दुईटै माओवादी द्वन्द्वकालमा चाहिँ मारिनु भएको थियो र उहाँको सम्झनामा मैले एउटा कविता नै म वाचन गर्छु आज।
हजुर हजुर।
ल, सुरु गरेँ। कवि मोहन सिंह घिमिरे र केदार घिमिरेको सम्झना, जसले मलाई कविता लेख्ने प्रेरणा दिनुहुन्थ्यो। सुरु गरेँ। अग्लो गाउँ चिसौँको उर्वर धरा, पानी मिठो कलकल, हावा सिर बहन्छ शान्त गतिमा, बस्ती छरे निश्चल। माहेन्द्री तटको पवित्र स्थलमा जन्मेर हुर्क्यौ कवि, तिम्रै पौरखले उचा कलमले फिर्दै थियो जीवनी। तिम्रा ती अनमोल रत्नहरूले साहित्य संसारमा हाम्रो गाउँ हुँदै थियो कविधरा साहित्य आकाशमा। गुन्जन्थे कवि मर्म गाउँ घरमा, भाका अनौठो थियो, पस्त्यौ हे मुटुभित्र नै कवि तिमी, माया भाषा बगेको थियो। पढ्थ्यौ रे कविता यी गाउँ घरमा, हुन् छन्दका माधुरी, कोइलीको पनि शब्द छैन रसिलो, तिम्रै छ धरतीभरि। मेरा हौ गुरुवर्ग नै हृदयका, साहित्य सिर्जाउने, लेख्ने हो कविता समर्पित भई, बाटो नयाँ खोज्ने। च्याम्चेको इतिहास पढ्छ दुनियाँ, हौ क्रान्तिका नायक। त्यो च्याम्चेमा उहाँलाई नजरबन्द राखिएको थियो, त्यो भएर मैले च्याम्चे शब्द राखेको। च्याम्चेको इतिहास पढ्छ दुनियाँ, हौ क्रान्तिका नायक, पश्चाताप अझै नयाँ तरुणले खेल्दैछ रे नाटक। आफ्नो त्यो हक प्राप्तिमा कवि तिमी निर्धक्क भई लेख्दथ्यौ, मान्छेको इतिहास मर्न नदिने सत्कार्यमा रम्दथ्यौ। छाप्रा गोठ बजारमा र घरमा तिम्रै थियो रोशनी, शिक्षा क्षेत्र फुलाउँदै अघि बढ्यौ बाटा पँधेरा पनि। कसले टप्प टिपेर नै लगिगयो साहित्यका सारथी, तिम्रै निम्ति म लेख्छु आज कविता, पीडा छ आँखाभरि। हाम्रो क्षेत्र उजाड लाग्छ अहिले, ती दीप्त तारा गए, अन्यायीसँग बोल्दिने सपुत खै ती स्वाभिमानी गए। मान्छे मर्दछ अस्त्रले तर सदा विश्वास मर्दैन त्यो, मान्छेका मनभित्र सञ्चित भई सम्झेर नै बस्छ त्यो। कहिले जेल र नेलमा तिमी पर्यौ अन्याय भौ पेसरी, झुक्ने आँट भएन जिन्दगीभरि त्यो हातमा हतकडी। चाप्लुसी अनि चाकडी यदि भए पाइन्छ सम्मान त्यो, बोली बोल्न सक्यौ नि निर्भय भई बिर्सेर बिर्सिन्न त्यो। मर्नै पर्छ मर्यौ अहो सपुत हो कालै नआए पनि, तिम्रा ती पदचिन्हमा मनुज छन् बाटो बिराए पनि। राम्रो स्वच्छ विचारमा अघि बढौँ तिम्रै छरे दर्पण, आत्मा देह सधैँ सधैँ अमर हो श्रद्धाञ्जली अर्पण। राम्रो स्वच्छ विचारमा अघि बढे तिम्रै छरे दर्पण, आत्मा देह सधैँभरि अमर हो श्रद्धाञ्जली अर्पण, श्रद्धाञ्जली अर्पण। हस्, धन्यवाद।
आहा, एकदम मिठो सशक्त कविता रहेको थियो हजुरको र यो मिठो कविताको लागि हार्दिक आभार व्यक्त गर्दै र यो साथ मिठो साथको लागि हार्दिक धन्यवाद भन्दै हजुरलाई पर्दा पछाडिबाट कार्यक्रम नियाली दिनको लागि अनुरोध गर्छु। र एकजना स्रष्टा आउनु भएको छ, म उहाँलाई लिने कोसिस गर्छु, किनभने मैले जोडिरहेको थिएँ उहाँलाई तर जोड्न मिलिरहेको छैन, त्यही भएर काट्नुपर्ने, हजुरलाई रिमुभ गर्नुपर्ने भयो। त्यसले गर्दा म पर्दा पछाडि बस्नको लागि अनुरोध गरेँ हजुरलाई। हस्, कस्तो नथिचिरा हो। बाटो भुलेर आएछु भन्नुभएको छ सम्धिज्यूले, र बाटो पक्कै पनि भुल्नु भएको छैन, सही बाटोमै आउनु भएको छ, गलत बाटो पक्कै पनि हुने छैन। नेपाली साहित्यलाई हामीले सबैजनाले जगेर्ना गर्नको खातिर हामी सबैजना एउटै बाटोमा छौँ, बाटो भुलेको पक्कै पनि छैनौँ। र मैले धेरैजना उपस्थित देखिरहेकी छु। मेनुका गौतम हाई भन्नुभएको छ, जोडिन खोज्नु भएको थियो, म जोड्न कोसिस गरेँ तर एकजना जोड्दा अर्कोजनालाई मिलेन, त्यसले गर्दा मैले जोड्न सकिरहेको थिइनँ र हजुरले फेरि पनि रिक्वेस्ट पठाउनु होला मलाई। भुवन गाउँले हुनुहुन्छ, त्यसै गरी लोचन पाण्डेले बाटो भुलेँ भन्नुभएको छ, पक्कै बाटो भुल्नु भएको छैन, सही बाटोमै हुनुहुन्छ र जोडिएर कविता सुनाउनको लागि पनि अनुरोध गर्छु। त्यसै गरी एक नारायण भण्डारी सर हुनुहुन्छ, म हार्दिक नमन गर्छु। कार्यक्रममा भव्य स्वागत छ यहाँलाई। त्यसै गरी हरिकृष्ण बुढा छेत्री हुनुहुन्छ, म यहाँलाई हार्दिक नमन गर्छु। आदरणीय म्याम टुक्का देवी पौडेल आचार्य हाम्रो कोषाध्यक्षज्यू हुनुहुन्छ नेपाल शाखाको र उपस्थित भएर कार्यक्रम निहालिरहनु भएको छ। सबैजनामा अनुरोध पनि गर्दछु म, कार्यक्रमलाई सबै माझ पुर्याइदिनु होला, सबैजनाले सेयर गरेर भनेर अनुरोध पनि गरेँ। आहा, श्रद्धाञ्जली छ कविद्वयमा, साथै हार्दिक आभार कविवर भन्नुभयो रोहित सरले, र किन भन्नुभयो? अर्जुन नादी खत्री हुनुहुन्छ, त्यस्तै गरी हार्दिक नमन गर्छु र समर्पण सौगात हुनुहुन्छ, नमस्कार भन्नुभएको छ। पक्कै पनि हजुरलाई भव्य स्वागत छ कार्यक्रममा, हार्दिक नमन सम्पूर्णमा भन्दै शर्मिला सापकोटाजी उपस्थित हुनुभएको छ। पक्कै पनि कार्यक्रममा जोडिएर रचना सुनाउनु होला, आफ्नो कविता सुनाउनु होला। आज रचना भन्दा पनि विशेष कविता विशेष कार्यक्रम रहेको छ। चन्द्र वेदन अञ्चन लेख्नुहुन्छ सरले र यहाँलाई भव्य स्वागत छ कार्यक्रममा। मैले एकजनालाई लिन खोजिरहेको हो र उहाँलाई मिलिरहेको छैन, किन हो? रिक्वेस्ट देखेर मैले लिन खोजेको थिएँ, उहाँलाई मिलिरहेको छैन र मलाई जोडिन चाहनुहुने यहाँहरूले रिक्वेस्ट गर्नुहोला मलाई भनेर मैले अनुरोध पनि गरेँ। जोडिन खोज्नु भएको थियो एकजना, तर उहाँलाई भएन, जोडिएन, कल काटियो र फेरि पनि मलाई रिक्वेस्ट पठाउनु होला, म यताबाट इन्भाइट पनि गर्छु जोडिन। निकै सुन्दर भइरहेको छ कार्यक्रम भन्नुभएको छ अमन सरले र कार्यक्रम कस्तो भइरहेको छ मैले एडिङ त देखाइरहेको छ, तर हाम्रो मेनुका गौतमज्यूलाई मैले जोड्न कोसिस गरिरहेको छु। माधव वियोगी सर जय होस् भन्नुभएको छ। हार्दिक नमन छ, भव्य स्वागत छ कार्यक्रममा यहाँलाई। र म त्यतिन्जेल म एउटा कविता सुनाऊँ कि क्या हो? एडिङ देखाइरहेछ, जोडिरहेको छैन तर। कविताबाट श्रद्धाञ्जली दिनुभएको थियो, त्यसले गर्दा ठिकै छ। दर्शन नमस्कार भन्नुभएको छ उत्तम शर्मा, उत्तम भट्टराई सर आउनु भएको छ, हार्दिक नमन छ। कैलाश बस्नेत क्षितिज हुनुहुन्छ, यहाँलाई भव्य स्वागत छ कार्यक्रममा। कार्यक्रम सञ्चालिका लगायत सम्पूर्णमा नमन, रात्रिकालीन नमन भन्नुभएको छ। तीनजना जोड्न मिल्दैन अरू कार्यक्रम जस्तै भन्नुभएको छ सरले। मैले जोड्न कोसिस त गरेको तर मिलिरहेको छैन र जोडिन मैले एकजनालाई मात्र रिक्वेस्ट पठाउन मिलिरहेछ, किन हो? इन्भाइट पनि मैले एकजनालाई मात्रै गर्न मिलिरहेछ। सबैमा म एकमुष्ट नमन गर्छु र एउटा कविता सुनाइहाल्छु। मसँग किताब रहेको छ आफै भए सुन्दर, हाम्रो कलानिधि सरको किताब रहेको छ र कलानिधि सरलाई मैले कार्यक्रममा उपस्थित त देखेको छैन। म उहाँको कविता एउटा सुनाएँ, एक दुई श्लोक भए पनि सुनाउँछु। अहिले गफ गाफको बेला परेको छ, यो बेलामा सुशीला म्याडमको वाचन पञ्चचामर छन्द सरले पञ्चचामर छन्द सुन्ने भन्नुभएको छ। पञ्चचामरको भानु कविता महोत्सव 2079मा मेरो पनि कविता परेको, 2079मा हो, मेरो पनि कविता उपविजेता भएको थियो मेरो कविता। म त्यसैबाट एउटा पञ्चचामरकै कविता परेको थियो मेरो, मैले भेटाएँ भने त्यही सुनाउँछु। हजुरले पञ्चचामरै भनेको भएर कलानिधि सरको भनौँ कि भन्ने लागेको थियो मलाई। भेटाएँ। अनुरोध हजुरको पठाएको देखेको छैन सर मलाई, फेरि एकचोटि गर्नुहोला। कैलाश बस्नेत छिटी सरले रिक्वेस्ट गरेको थिएँ भन्नुभएको छ, मलाई रिक्वेस्ट देखिरहेको छैन। म सबैजनामा एकमुष्ट नमन गर्छु र म मेरो यो उपविजेता भएको कविता मैले सुनाएँ। हजुरले पञ्चचामर भनेको भएर समर सरले पञ्चचामर सुनाऊ भनेर मैले सुनाउने, यही सुनाउने निदो गरेँ। यो भानु कविता महोत्सवको मलाई यो पुस्तक पनि आइपुगेको थियो हामीलाई। हामी प्राइज लिन जाँदा शिरोमणि दबाडी सरले हामीलाई दिनुभएको छ, यो किताब निकाल्नु भएको छ उहाँले। 2 वर्षको कविता नै जम्मा गरेर 50-50वटा कविता राख्नु भएको छ सायद यसमा, र म यसलाई सुनाएँ। किसान फेरि झस्कियो भन्ने शीर्षकको कविता रहेको थियो यो, र म फेरि एकपटक सुनाउँछु। पञ्चचामर नै छ त्यसले गर्दा। म रोप्छु भन्छ रुख उछिनाल्छ बोटका जरा, म रोप्छु भन्छ रुख उछिनाल्छ बोटका जरा, स्वभाव फेर्न पर्छ लौ विचार छन् भयङ्कर। नदी खनेर बालुवा निकाल्नुहुन्न मूलमा, विचित्र रोग फैलिए हिमाल रुन्छ शैलमा। जताततै धुवाँ धुलो न श्वास फेर्न सक्दछौँ, विकासका प्रसिद्धिले विनाश भित्र ल्याउँछौँ। भुलेर सभ्यता यहाँ चुहेर दृश्य छल्कियो, मनुष्य गाउँ खन्दछन् किसान फेरि झस्कियो। छ खण्ड वृष्टि तिक्तता हुँदैन उब्जनी कतै, बढेर अम्ल वायुमा बिमार छन् जताततै। बढाउने छु चेतना सुबासको प्रभाकर, हराभरा सुरम्यता बचाऊ हे दिगम्बर। सुगन्ध मगमगाउने मलिन्छु लक्ष्य उज्ज्वल, छ विश्वव्याप्त उष्णता हुँदैन दिव्य मङ्गल। उमार्न सक्छु विश्वमा विवेकपूर्ण कुरा, चुमेर कीर्ति झुल्दछन् मूल्य सौम्य टाकुरा। विकार फाल्छु देशको अनिष्टबाट निश्चल, म मेटिनेछु भूमिमा बनाई विश्व झलमल। मिलाई एक सूत्रमा म राष्ट्रगीत गाउँला, म दिन्न धर्म राउनै म प्राण भई बचाउला। म दिन्न धर्म राउनै म प्राण भई बचाउला, म प्राण भई बचाउला। धन्यवाद। मैले मेरो कविता पनि सुनाएँ हजुरहरूलाई र आहा आहा भन्नुभएको छ हरिकृष्ण बुढा छेत्री सरले। त्यस्तै आहा अति सुन्दर सुशीला शर्मा म्याडम, मलाई औधी मनपर्ने छन्द पञ्चचामर छन्द भन्नुभएको छ समर सरले, पक्कै पनि मिठो छन्द हो। कैलाश बस्नेत क्षितिज आहा भन्नुभएको छ, हार्दिक नमन छ यहाँहरू सम्पूर्णमा। र समर चेप्जोङ सर आभारी छु सर, नमन भन्नुभएको छ द्रोणराजले। त्यस्तै आहा आहा अति नै सशक्त अति मिठो वाचन भन्नुभएको छ शिवहरि पुडासैनी सरले। सबैजनामा म फेरि पनि एकमुष्ट नमन गर्छु र म कलमा मलाई कसैले रिक्वेस्ट गर्नु भएको छैन, आहा मजा आयो भन्नुभएको छ रोहित सरले। मलाई जोडिन चाहनुहुने यहाँहरूले मलाई इन्भाइट मैले पठाइरहेको छु, तर एकजनालाई मात्रै मिलिरहेछ इन्भाइट गर्न र जोडिरहेको छैन कल, सायद जोडिन कल नजोडिएको हो अथवा केही हो, एकजना मात्रै जोड्न मिलिरहेछ मलाई। र एकजना हजुरहरूले रिक्वेस्ट गर्नुभयो भने मैले एक्सेप्ट गर्न चाहिँ मिलिरहेछ। हजुरहरूले कविता सुनाउन मन छ भने पक्कै पनि जोडिनु होला। यहाँहरूले भरपुर साथ दिनुभएको छ, मैले धेरैजना उपस्थित देखिरहेको छु, तर मलाई सुरुमा 16 जना देखायो, त्यसपछि पनि 16 जना देखाइरहेछ र यो पक्कै पनि नेटको केही गडबडी छ, नेट त्यति राम्रो छैन अहिले, नेटको हालत त्यस्तै छ। र रोहित कुमार सर धन्यवाद, आभारी नमन भन्नुभएको छ द्रोणराजले। कैलाश बस्नेत क्षितिज, मैले त फेरि पनि पठाएको थिएँ भन्नुभएको छ, मलाई कल आएको छैन सर, मलाई देखाइरहेको छैन। मैले फेरि पनि हजुरलाई इन्भाइट गरेको छु, मैले गरेको इन्भाइटमा हजुरलाई देखाउँछ कि एकचोटि हेर्नु होला। सुजन सिरेङ चङबाङ सर उपस्थित हुनुहुन्छ, सबैजनामा नमस्कार भन्दै हार्दिक नमन छ यहाँलाई, भव्य स्वागत छ कार्यक्रममा। र हजुरहरू जोडिउन्जेलको लागि मैले जोड्न त ठिकै छ, जोडियो कल त, तर हजुरको भिडियो चाहिँ आएन सर। हार्दिक नमन छ, भव्य स्वागत छ हजुरलाई।
हजुर नमस्कार। यता चाहिँ देखाएको छ भिडियो, खै त्यता चाहिँ के आयो?
हजुर अहिले आयो, अहिले देखायो।
सम्पूर्णमा नमस्कार गर्न चाहे फेरि पनि अहिले म
हजुरलाई पनि भव्य स्वागत छ। हजुरको एउटा कविता, हजुरको परिचय सुनाऊ, त्यसपछि एउटा कविता सुनाऊ।
कविता मात्रै हो कि अरू गजल सजलहरू पनि मिल्छ?
आज विशेष कविताकै कार्यक्रम भएर कविता नै सुनाउँदाखेरि मजा होला। आज कविता विशेष कार्यक्रम हो, त्यसले गर्दाखेरि अर्को हप्ता फेरि गजलको कार्यक्रम छ।
ए
विमल ढुङ्गेल सर हुनुहुन्छ, नमस्कार म्याडम, साह्रै मिठो भन्नुभएको छ, एकदमै आभारी रहेँ सर। म भव्य स्वागत गर्छु कार्यक्रममा हजुरलाई।
नमस्कार सम्पूर्णमा, मेरो नाम कैलाश बस्नेत, मेरो घर सोलुखुम्बु जिल्ला थुलुङदुधकोशी गाउँपालिका।
अलिकति डिस्टर्ब आयो, मैले म्युट गर्छु, हजुरले कविता सुनाउनु होला।
ए हुन्छ, म यहाँ कविता भनेकाले गर्दा फेरि खोज्दैछु, एउटा कविता थियो।
16 जना मात्रै देखाइरहेछ सुरुदेखि मलाई। 16 जना 18 जना हुनुहुन्छ भन्नुभएको छ यहाँ हरिकृष्ण सरले। र हजुरको कविता भेटियो?
हजुर भेटियो म्याम, भेटियो।
सुनाऊ अब।
हस्, सम्पूर्ण फेरि पनि नमस्कार, साथै सम्पूर्णमा नमन पनि भन्न चाहेँ। मेरो नाम कैलाश बस्नेत क्षितिज, मेरो घर सोलुखुम्बु जिल्ला थुलुङदुधकोशी गाउँपालिका। अहिले चाहिँ प्रवासको बसाइ अनुसारले यो मलेसियाको जोरबारू भन्ने ठाउँमा ड्युटीमै अवस्थित छु र मेरो कविता छ।
भनेपछि हजुर पनि सोलुकै हुनुहुन्छ?
हजुर, सोलुखुम्बु जिल्ला थुलुङदुधकोशी गाउँपालिका 2 नम्बर। हजुर,
कुन ठाउँ भन्नुभयो?
थुलुङदुधकोशी गाउँपालिका 2 नम्बर वडा काँगेल।
के गाउँको नाम सुनिनँ मैले।
काँगेल, काँगेल।
काँगेल हो हजुरको? हाम्रो पनि नेचा हो।
हजुर काँगेल हजुर।
मेरो माइती ओखलढुङ्गा हो, मेरो घर सोलु नै हो, सोलु नेचा हो।
र म ए अहिले चाहिँ कता हुनुहुन्छ?
काठमाडौँ छौँ सर, यतै हो अहिलेको बसाइ।
ए, मेरो चाहिँ घर सोलुखुम्बु काङ्गेल थुलुङदुचे।
हस्, हामी जिल्लावासी पनि हामी गाउँले गाउँले पनि पर्यौँ।
हस्
अब कविता सुनाउँ हजुरको। एकजना जोडिन खोज्नुभयो, मैले जोड्न चाहिँ कोसिस गरेँ, जोडियो जोडियो। अहिले चाहिँ तिनजनालाई जोड्न मिल्यो। अघि सरले भन्नुभएको थियो। नमस्कार सर, अहिले चाहिँ मिल्यो फेरि जोड्नलाई। हजुरलाई भव्य स्वागत छ। हजुरलाई एकछिन म्युटमा बसिदिन अनुरोध गरेँ र उहाँको सरको कविता सुनौ, त्यसपछि हजुरको पालो आयो।
हस्, म कविता सुरु गर्छु है त म्याम।
हस् हस्
मेरो कविताको शीर्षक छ अस्ताएका सपना।
हस्।
खै के देख्नु छ र यहाँ सपना पनि, खै के देख्नु छ र यहाँ सपना पनि, पश्चिम मुलुक त्यो आकाशमा हुँदै हुँदै बिस्तारै उडान भर्दै होलान् मेरा सपना, बिस्तारै बिस्तारै उडान भर्दै होलान् मेरा सपना, ताक्दै होलान् कतै बर्सात ऋतु झरी बोकेर, कतै सुकुनै बेला कतै कुनै बेला झस्स बित्छ त्यही बर्सातभित्र कतै तैरिन्छ कि अनायासै अर्थहीनमा, कतै झस्स बित्छ त्यही बर्सातभित्र कतै तैरिन्छन् कि अनायासै अर्थहीनमा, चस्स दुख्छ मन भित्र सहाकार गरौँ कसरी सपनालाई, न त यहाँ यस निर्जल यात्रा होला बर्सातको, न त यहाँ यस निर्जल यात्रा होला बर्सातको, न त कतै होला दुश्मनी सपना र बर्सातको। खै किन लाखौँ कोसिस गर्दा नि अदृश्य हुँदै हुँदै बेपत्ता भई हराइदिन्छ, खै किन लाखौँ कोसिस गर्दा नि अदृश्य हुँदै हुँदै बेपत्ता भित्र हराइदिन्छ। आशा बोकी पर्खन्छु समीप्यमा समय हेर्दै, आशा बोकी पर्खिन्छु समीप्यमा समय हेर्दै, खास सास त फर्किन्न पक्कै पनि पाए हुन्थ्यो लास सपनाका, आश त सास त पक्कै फर्किन्न पाए हुन्थ्यो लास सपनाका, कहिले काहीँ मेघ गर्जिँदा नि लाग्छ अनकाञ्च सागरभित्र त्यो निर्जल पानीभित्र, बटुवाको गन्तव्य पार्कमा उर्लिएको आवाज हो कि, अनकाञ्च सागरभित्रको त्यो निर्जल पानीभित्र बटुवाको गन्तव्य पार्क ओर्लिएको आवाज हो कि, मन खिन्न हुँदै फेरि उही सपना दोहोरिन्छ कि भन्ने डर कुदिरहेछ कुदिरहेछ सपना। दोष के थियो होला यात्री गन्तव्य ताकी सपना बुन्दै हिँडेकाहरूको, दोष के थियो होला यात्री गन्तव्य ताकी सपना बुन्दै बुन्दै हिँडेकाहरूको, सोच के थियो होला र कतै हाम्रो सपना त्यही वर्षा ऋतुभित्र सीमित होला भनेर, खै के देख्नु सपना पनि यहाँ हराउने यात्री बनेर, खै कहाँ थियो होला गन्तव्य ती अलपत्र यात्रीहरूको, खै के लेख्नु शब्द यहाँ अदृश्य भएको यात्रीहरूको, खै के लेख्नु शब्द यहाँ अदृश्य भएको यात्रीहरूको, खै के देख्नु छ र यहाँ सपना पनि, खै के देख्नु छ र यहाँ सपना पनि। धन्यवाद म्याम।
असाध्यै सशक्त बलियो कविता, असाध्यै मिठो कविता, अनि हजुरको वाचन पनि राम्रो। हामी गाउँले पनि रहेछौँ र यो साथको लागि हार्दिक आभार व्यक्त गर्छु। एकदमै खुसी लाग्यो, परिचय पनि भयो, चिनजान पनि भयो र फेरि फेरि पनि हजुरलाई कार्यक्रममा फेरि फेरि पनि साथ सहयोगको अपेक्षा रहनेछ र पर्दा पछाडिबाट हजुरले निहालिरहनु होला भन्दै अहिलेको बसाइलाई हजुरलाई मैले पर्दा पछाडि राख्ने कोसिस गरेँ र अरू स्रष्टाहरू जोडिन खोज्नुभयो भने म जोड्छु र म सरलाई एकचोटि सुनाउँ अब सरलाई र हजुरलाई अहिलेको बसाइबाट चाहिँ मैले पर्दा पछाडि राखेँ, सरी भन्दै।
हजुर हस् हुन्छ। हस्, यस कार्यक्रममा भित्राइदिनु भएकोमा हजुरप्रति विशेष विशेष आभार प्रकट गर्दै यहाँ उपस्थित हुनुभएको गुरुलाई पनि स्वागत र नमस्कार गर्दै म पर्दा पछाडि बसेर निहाल्नेछु भन्दै बिदा हुन्छु। हस्, नमस्कार।
हस्, एकदमै सबैजनामा हार्दिक नमस्कार र हजुरले पनि यो साथ एकदमै अमूल्य साथको लागि एकदमै आभार व्यक्त गर्छौँ। त्यस्तै धेरैजना उपस्थित हुनुहुन्छ। म सर र कमेन्ट हेर्छु सर, अनि त्यसपछि हजुरको सुनाउँ हामी। प्रज्ञामा देखेको थिएँ भन्नुभयो, मलाई बोलाउनु पर्थ्यो अस्ति समर्पण सौगातज्यूले मलाई देख्नु भएको रहेछ। मैले मलाई चाहिँ कस्तो हुन्छ भने मलाई लाइभ हेरेर भिडियो हेरेर सबैजनाले चिन्नुहुन्छ, तर मैले सबैजनालाई त्यति फेसबुकमा हेरेको भरले बाहिर हेर्दाखेरि अलिक चिन्दिनँ। यसको लागि म सरी भन्छु, मैले नचिनेर हो। म चाहिँ चिन्यो भने चाहिँ फेरि त्यसरी ठुलो पल्टेर पनि हिँड्दिनँ। योजन बस्नेत भन्नुहुन्छ नेचा भनेर, हजुर पनि नेचाली नै हो, हामी नेचाली हौँ। अहिले भने हामी काठमाडौँ सिनामङ्गलमा छौँ। त्यस्तै हजुरलाई भव्य स्वागत छ। र हरिकृष्ण सरले एकदमै अपडेट दिइराख्नु भएको छ मलाई, शिवरी पुडासैनी सरले अपडेट दिइराख्नु भएको छ। कमल बगाले सर उपस्थित हुनुहुन्छ। कुशल प्रस्तोता एवं सञ्चालिका बहिनी लगायत सम्पूर्ण उपस्थित साहित्यिक मनहरूमा हार्दिक नमन भन्नुभएको छ। हजुरलाई भव्य स्वागत छ सर, हार्दिक नमन छ। त्यस्तै ऋषिकेश गुरुवर हार्दिक नमन भन्नुभएको छ, हजुरलाई पनि नमन छ। त्यस्तै गरी सबैजना उपस्थितमा एकमुष्ट नमन गरेँ मैले, किनभने कमेन्टहरू माथि सरिरहेको भएर कतिजना छुट्नु भएको छ मलाई थाहा छ। रजिला कार्की हुनुहुन्छ, वा नाइस भन्नुभएको छ, हार्दिक नमन छ यहाँलाई। हरि अधिकारी हार्दिक नमन भन्नुभएको छ, हजुरलाई हार्दिक नमन गरेँ। त्यस्तै भूपेन्द्र आचार्य कान्छो भन्नुभएको छ, हार्दिक हार्दिक नमन छ यहाँलाई पनि, नमस्कार भन्नुभएको छ। अहिले मिलेछ है ग्रुपमा जोडिन भन्नुभएको छ सरले, पक्कै तिनजनालाई मिल्यो सर अहिले। सुरेन्द्र ढकाल हेर्दै हुनुहुन्छ आहा आहा भन्दै, हार्दिक नमन छ यहाँलाई। द्रोणराज भन्नुहुन्छ, मैले प्रविधिका कारण आफैले आफैलाई अन्तमा सुन्न सकिनँ। पक्कै पनि अलिकति बाहिर हुनुहुन्छ त्यसैले समस्या भयो होला सायद, ठिकै छ। फेरि अर्को हप्ता सुन्नेछौँ हामी, अर्को महिना सुन्नेछौँ फेरि कविताको कार्यक्रममा। बस्नेत काजी हुनुहुन्छ, कति राम्रो कैलाश सर भन्नुभएको छ, हार्दिक नमन छ यहाँलाई, भव्य स्वागत छ कार्यक्रममा। त्यस्तै विमल ढुङ्गेल हुनुहुन्छ, ओहो म्याडमजी म नि ओखलढुङ्गाबाट हो नि भन्नुभएको छ, एकदमै हार्दिक नमन छ। मेरो त एकदमै माइती पर्नुभयो हजुर, झन् म पनि ओखलढुङ्गे चेली हो। दिननाथ पोखरेल सर हेर्दै हुनुहुन्छ, नमन सम्पूर्णमा भन्दै। कैलाश बस्नेत क्षितिज्यू समस्तमा हार्दिक कृतज्ञता प्रकट गर्छु भन्दै हुनुहुन्छ। छिरिङ अविरल सर हुनुहुन्छ, सम्पूर्णमा नमन भन्नुभएको छ। कैलाश बस्नेत क्षितिज नमन भन्दै हुनुहुन्छ उहाँलाई। र यसरी सबैजनामा मैले एकमुष्ट नमन गरेँ र अब सरलाई यहाँ धेरै बेर कुराएर राखेकी छु मैले कमेन्ट पढ्ने क्रममा। हजुरको अब परिचय सुनेर सुनाउँ सर, हामी पहिला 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 हामी परिचित छैनौँ सायद, मैले हजुरलाई पहिलोचोटि देखेँ कि जस्तो लाग्यो।
ठिक छ, कृतज्ञ छु। मलाई चिन्ने मान्छेहरूले ऋषिकेश बराल भन्छन् र नचिन्ने मान्छेलाई पनि म त्यही नाम निवेदन गर्छु।
पक्कै पनि।
बासिन्दाको हिसाबले म पोखरा महानगरपालिकाको हो र पेसाको हिसाबले माध्यमिक विद्यालयको निवृत्त प्रधानाध्यापक हुँ र अहिले शब्द, अक्षर, छन्दको दलाली काम गर्छु, जसको नाफा पनि छैन र नोक्सान पनि छैन। मेरो परिचय यति भए पुग्ला सायद।
हस्, एकदम।
र आज म पितृस्मृति बाबाप्रति अर्पित म एउटा कविता वाचन गर्ने प्रयास गर्छु, वाचन गर्ने ढङ्ग छैन र यसको छन्द रहेको छ शार्दूल विक्रीडित। वाचन गर्ने प्रयास मात्र गर्छु।
हस्,
बाबा बाबु पिता, बाबा बाबु पिता, बुबा जनयिता, बाहुन उनै चिन्नु छ, पुत्री पुत्रहरू पुजुन जननती संस्कार यो जान्नु छ।
पक्कै पक्कै सर।
भोकै बस्नु परे बसे जनकले सन्तानका खातिर, साक्षात देवकिता बने गुरु पिता सारा उनै आखिर। दायाँ हात सुता लिँदा सुत भने बायाँ चल्दछन् ती सन्तान खुसी भएपछि खुसी आफै बनी हिँड्दछन्। बिर्सी कष्ट सबै हिँडी सँगसँगै एक्लै खुसी बन्दछन्। थोत्रा वस्त्र लगाउनै बेबडी सन्तानमा गर्दछन्। बाबा आकै प्रिय हुन्छ साथ जहिले सन्तानका निम्तिमा, आमा सत्य भनी बुझेपछि पिता विश्वास हुन् अन्तिम। छैनन् बाबु भने, छैनन् बाबु भने छ शून्य घर यो हेप्छन् अरूले पनि। को हौ प्रश्न गरे त नाम उनकै सन्तान दिन्छन् अनि। देखाएर प्रमाण नागरिकता बाबा चिनिन्छन् सदा, सम्झिन्छन् जहिले विपद यदि परे छोरा र छोरी रुँदा। आत्मा भित्र सजाउँछन् हरघडी देख्दै नदेखे पनि, बोल्दा तात भनिन्न तापनि बुबा भन्छन् पुकार्दा अनि। बाबाको मुख हेर्न वर्ष दिन यो कुर्नेहरू हो सुन, बाबाको मुख हेर्न वर्ष दिन यो कुर्नेहरू हो सुन। थन्क्यायौ पितरौ लगी विकटमा खोजेर वृद्धाश्रम। बाँचुन्जेल घृणा मरेपछि दियौ के काममा पायस, औँसीका दिन मात्र तस्बिरहरू हेर्छौ तिमी सायद। बाबा पाल्छु भन्यौ सगौरव तिमी टाढा लगिराख्दछौ, छन् वृद्धाश्रममा पिता र जननी औँसी परे डाक्दछौ। पापाचार गर्यौ अशक्त भएमा आमा र बाबा भुल्यौ, पत्नीका वशमा परेर पितरौ छाडी कता हुल्यौ। आफ्नै साथ हुँदा पिता अति खुसी मान्ने कुरा बिर्सियौ, बाबाको अनुहार हेर्न तिथियो औँसी परे झुल्कियौ। चर्का भाषण गर्दछौ सुनिरहे भन्छन् भयौ नक्कली, ढोङ्गी हौ व्यवहारमा दिनदिनै छैनौ तिमी सक्कली। गर्छौ धैर्य भनी यही विषयमा छोरा र छोरी सुन, भोकै बाबु यता तिमी किन उता रम्छौ अघाइकन। यस्तो भेद विभेदमा रमिरहे पक्कै पर्यौ रौरव, आस्था धर्म परम्परा विधि भुले गर्छौ कहाँ गौरव। हुर्क्यौ सन्तति आज शिक्षित बन्यौ बाबा नचिन्ने भयौ, पत्नी पुत्र सुत लिकन पिता छाडेर अन्तै गयौ। बाबाको श्रम कष्ट आँसु पसिना, बाबाको श्रम कष्ट आँसु पसिना गोडा फुटेको भुल्यौ, खाने घाँस कता हुँदै कहरले शिक्षा दिएको भुल्यौ। बाबा अशिक्षित वा अशिक्षित हुन् हुन् योग्य अध्यापक, बन्दोबस्त मिला हुने गुरु पिता सच्चा व्यवस्थापक। बाबा आदरणीय पूज्य गुरु हुन् आजन्म सम्मानित, ढोग्नै पर्छ सजीव देवघरका हो सोच आध्यात्मिक। ढोग्नै पर्छ सजीव देवघरका हो सोच आध्यात्मिक। लामो भएकोमा क्षमा याचना गर्छु।
एकदमै एकदमै सशक्त, एकदमै मिठो सर, एकदमै मिठो। हजुरको वाचन छैन भनेर हामीले पत्याएनौँ। असाध्यै मिठो, असाध्यै मिठो छन्दमा, मिठो लयमा र असाध्यै मिठो कविता सुन्न पाइयो, श्रवण गर्न पाइयो। एकदमै धन्य भयौँ हामी, एकदम खुसी लाग्यो यो साथ।
सायद यहाँको यो प्रत्यक्ष प्रसारणमा, यो प्रविधि मैत्री विद्युतीय साहित्यिक भलाकुसारीको प्रत्यक्ष प्रसारणमा नेपथ्यमा रहेको मलाई साक्षात्कार उपस्थित गराउनुभयो। यहाँप्रति अनुग्रहित रहँदै यो कार्यक्रम के भन्नुभयो, सगरमाथा साहित्य कि के भन्नुभयो अरे?
हजुर, सगरमाथा साहित्य प्रतिष्ठान।
सगरमाथा साहित्य प्रतिष्ठान हजुर, सञ्चालक समितिका विभिन्न तह तब्कामा रहनुभएका महानुभावहरू, सम्पूर्ण प्रस्तोताहरू, श्रोता, दर्शक, समीक्षक, टिप्पणीकारहरूप्रति शत शत नमन टक्र्याउँदै यो प्रविधि मैत्री विद्युतीय साहित्यिक भलाकुसारीको प्रत्यक्ष प्रसारणबाट नेपथ्यमा रहने अनुमति चाहन्छु। जदौ, नमस्कार, प्रणाम, शुभरात्रि।
नमस्कार सर, शुभरात्रि हजुरलाई, एकदमै खुसी लाग्यो। नमस्कार सर, हजुरको परिचय सुनौँ। अलिकति म कमेन्टलाई लिन्छु, कमेन्टहरू माथि सरेको छ, म अलिकति यहाँ जोडिँदै हुनुहुन्थ्यो सरहरू, म लिइहाल्छु कमेन्टलाई, त्यसपछि हजुरको सुनौ।
नमस्कार। हुन्छ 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 हजुर, हस् हुन्छ
मैले नयाँ धेरैजना उपस्थित देखिरहेको थिएँ। कमल बगाले सर हुनुहुन्छ, मैले राजेन्द्र राणाजी हुनुहुन्छ, यहाँलाई म भव्य स्वागत गर्छु। रामचन्द्र शर्मा सर उपस्थित हुनुहुन्छ, म यहाँलाई भव्य स्वागत गर्छु। त्यस्तै छिरिङ अविरल सर हुनुहुन्छ, म भव्य स्वागत गर्छु। त्यसै गरी कैलाश बस्नेत क्षितिज अघिदेखि सुरुदेखि हुनुहुन्छ, उहाँलाई म हार्दिक नमन गर्छु। र त्यस पछाडि मैले कमेन्टहरू माथि सरे जस्तो छ, मैले यति मात्रै कमेन्टहरू पढ्न भ्याइनँ र हजुरबाट अब कविता सुनौँ भनेर मैले कमेन्टलाई त्यति मात्रै हेरेँ।
हुन्छ।
हजुरलाई कार्यक्रममा भव्य स्वागत छ सर। हजुर कहाँदेखि? मैले परिचय त पक्कै पनि छैनौँ हामी, अलिकति नयाँ नयाँ भर्खर भर्खर सुरु गऱ्यौँ,
छैन छैन, अवश्य। हजुर हजुर, हस्,
परिचय सुनाउँ।
हजुरलाई धेरै धेरै धन्यवाद छ। यहाँ कुशल स्रष्टा, कुशल प्रस्तोताज्यू, यहाँलाई नमस्कार पनि छ। यहाँले अघि ओखलढुङ्गाको नाम लिनुभयो। हजुर जन्मिनुभन्दा अगाडि म 2042 सालदेखि 46 सालसम्म राष्ट्रिय वाणिज्य ब्याङ्कमा ओखलढुङ्गामा सेवा गर्थेँ। हजुर त्यतिखेर जन्मिबसेकै थिएन पक्कै पनि।
ओहो,
त्यसरी म
म जन्मिसकेको थिएँ सर, म जन्मिएको थिएँ, जन्मिन चाहिँ
जन्मिनु मात्रै जन्मिनु भएको थियो होला, न्वारन मात्रै भएको थियो होला।
जन्मिसकेँ।
त्यतिखेर म राष्ट्रिय वाणिज्य ब्याङ्कमा काम गर्थेँ 42 सालदेखि 46। ओखलढुङ्गा भन्ने नाम सुनेपछि म दुई शब्द, अलिकति दुई चार शब्द म बोलिहाल्छु। त्यस कारणले गर्दाखेरि मलाई असाध्यै खुसी पनि लाग्यो। म त्यसै जिल्लामा बसेर 4 वर्ष सेवा गरेको थिएँ र यहाँलाई धेरै धेरै नमस्कार, धन्यवाद छ, आभार व्यक्त गर्दछु, खुसी व्यक्त गर्दछु।
हजुर हजुर
र यस कार्यक्रम हेर्ने देश दुनियाँबाट जसले हेर्नुहुन्छ, निहाल्नुहुन्छ, सम्पूर्णमा आभार व्यक्त गर्दछु, खुसी व्यक्त गर्दछु। र मैले आजको बसाइमा एउटा भाग्यरेखा मेटिएकाहरूको लागि कविता भनेर एउटा सानो कविता मैले यहाँ प्रस्तुत गर्न जमर्को गरिरहेको छु। अलिकति गुनगुनाएर नै म व्यक्त गर्न, प्रस्तुत गर्न कोसिस गर्दछु। भाग्यरेखा मेटिएकाहरूको कविता। मेरा कविता पनि लेखिदेऊ, कस्तो छ हालत पनि देखिदेऊ। मेरा कविता पनि लेखिदेऊ, कस्तो छ हालत पनि देखिदेऊ। त्यो छन्दमा आँट्छु भने मलाई मात्राहरू भित्र समेटिदेऊ। त्यो छन्दमा आँट्छु भने मलाई मात्राहरू भित्र समेटिदेऊ। यो भाग्य रेखा नहुनेहरूको अभागी छानु चुहुनेहरूको। यो भाग्य रेखा नहुनेहरूको अभागी छानु चुहुनेहरूको। कस्तो छ हालत नछुटाई लेख, बिलासी मात्रै कविता नलेख। कस्तो छ हालत नछुटाई लेख, बिलासी मात्रै कविता नलेख। किताबमा अक्षर कोर्नलाई जानिन मैले कविता बनाई। मुछेर माटो हरियाली सार्न प्रयास गर्छु कविता उमार्न। मुछेर माटो हरियाली सार्न प्रयास गर्छु कविता उमार्न। मेरा पसिनाहरूबाट गन्ध आउँछ बास्ना अथवा सुगन्ध, थाहा छ भित्री मनमा मलाई सक्दिन लेख्न कविता बनाई। थाहा छ भित्री मनमा मलाई सक्दिन लेख्न कविता बनाई। लिपेर हिलो कवितामा कोरौँ र काव्यधारा यसरी निचोरौँ। लिपेर हिलो कवितामा कोरौँ र काव्यधारा यसरी निचोरौँ। यो सृष्टि आफै उठी जुर्मुराओस्, खोला नदीले गीत गुनगुनाओस्। यो सृष्टि आफै उठी जुर्मुराओस्, खोला नदीले गीत गुनगुनाओस्। माटोमा कोर्छु तिमी काव्य कोरा, डल्लामा फोर्छु तिमी छन्द फोरा। माटोमा कोर्छु तिमी काव्य कोरा, डल्लामा फोर्छु तिमी छन्द फोरा। मेरा पसिना मसीमा लगाऊ, अटुट धारा कविता बगाऊ। मेरा पसिना मसीमा लगाऊ, अटुट धारा कविता बगाऊ। यो भाग्य रेखा नहुनेहरूको अभागी छानु चुहुनेहरूको। कस्तो छ हालत नछुटाई लेखा, विलासी मात्रै कविता नलेखा, विलासी मात्रै कविता नलेखा। हस्, नमस्कार। मेरो पनि कविता अलिकति लामो नै भयो, त्यही पनि मैले वाचन गरिसकेँ।
एकदमै मिठो, असाध्यै मिठो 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 छ सर कविता, असाध्यै समसामयिक पनि छ।
हजुर
हजुरलाई यो साथको लागि एकदमै आभार व्यक्त गरेँ मैले। मलाई 16 जना मात्र देखिनु भएको छ, सुरुदेखि अन्तिमसम्म 16 जना देखिनु भएको छ। म यहाँहरू धेरैजना उपस्थित देखिरहेको छु, तर मैले कतिजनाले हेर्दै हुनुहुन्छ भन्ने कुरा चाहिँ मैले त्यति राम्रोसँग देख्न पाएको छैन।
हजुर
मलाई यो नेटको प्रब्लम भइरहेको हो।
हजुर हजुर हुन्छ।
ऋषिराम बराल सरले नमस्कार अङ्कल भन्नुभएको छ, पक्कै हजुरलाई भन्नुभएको हुनसक्छ होइन?
हजुर
यो भाग्य रेखा नहुनेहरूको अभागी छानो चुहुनेहरूको भव्य कविता छ भन्नुभएको छ केन्द्रीय अध्यक्षज्यू समर चेम्जोङ सरले, र हजुरको कवितामा कमेन्ट गर्दै हुनुहुन्छ र असाध्यै मिठो कविता रहेको थियो।
हुनेहरूको
यो साथको लागि आभार व्यक्त गर्दै हजुरलाई पर्दा पछाडिबाट हामीलाई निहाल्नको लागि अनुरोध गर्दै हजुरलाई।
हुन्छ हुन्छ हुन्छ। हजुरलाई सर्वप्रथम धेरै धेरै आभार व्यक्त गर्छु। हजुरप्रति नमस्कार, आभार व्यक्त गर्दछु। हजुरको शुभ नाम, मैले हजुरसँग हजुरको कार्यक्रममा पहिलोपल्ट जोडिने अवसर प्राप्त गरेँ। हजुरको शुभ नाम के थियो होला?
हजुर हो, मेरो सुशीला शर्मा धमला हो। म खासमा ओखलढुङ्गाको धमलाकी छोरी हुँ र
बेतिनीको धमला हुनुहुन्छ?
कटुन्जेको धमलाकी छोरी।
कटुन्जे, ए बेतिनीमा सबै धमला हुनुहुन्छ। र ल ठिकै छ, ल जोडिने अवसर प्राप्त गरेँ, खुसी लाग्यो। र मेरो कवितालाई जसले सुनिदिनु भयो, हेरिदिनु भयो, मनन गरिदिनु भयो, सल्लाह सुझाव क्रिया प्रतिक्रिया राखिदिनु भयो, सम्पूर्णमा आभार व्यक्त गर्दछु।
हस्, खुसी लाग्यो सर, जुडिराख्नु भयो।
र मेरा कमी कमजोरी सच्याउने सुधार्नेतर्फ म सधैँ प्रयत्नशील रहन्छु। यहाँको सल्लाह सुझावलाई सिरोपर गर्दै यस कार्यक्रमलाई पर्दा पछाडि बसेर निरन्तर सुनिरहन्छु।
यसको आनन्द लिइरहन्छु। हस्, नमस्कार, शुभरात्रि। हस्, नमस्कार।
पक्कै पनि सर, पक्कै पनि हामी सबैजना चिनजान होस् भनेर पनि हामीले यो कार्यक्रम सुरुवात गरेका छौँ। हामी भर्खर भर्खरै सुरुवात गरेका छौँ यो कार्यक्रम चाहिँ।
धेरै राम्रो, धेरै राम्रो कार्यक्रम छ।
सुशीला राम्रो छ भन्दै हुनुहुन्छ।
हुन्छ हजुर, यसरी नै साहित्यको सेवा गरिरहँ। हजुर, सुशीला धमला भन्नुभयो हजुरले। हस्, नमस्कार।
हजुर, हस् हस् सर, हस्, शुभरात्रि।
हस् हस्, नमस्कार।
हस्, र सरलाई मैले यहाँबाट बिदा गरेँ र
हुन्छ हजुर, हस्।
अबको समय पनि हाम्रो धेरै बाँकी छैन। सुरेन्द्र ढकालले मलाई हेलो भन्नुभएको छ मेसेन्जरमा र मैले कसरी पिन भयो, तर यो पिन भयो। र सबैजनामा म एकमुष्ट नमन गर्दै अब भने मैले कसैले इन्भाइट मलाई रिक्वेस्ट गर्नु भएको छैन र मैले इन्भाइट गर्ने अप्सन त 5-7 जनालाई देखेको छु र हजुरहरू कुन कुन अवस्थामा हुनुहुन्छ, जोडिने अवस्थामा हुनुहुन्छ अथवा बाहिर हुनुहुन्छ अथवा कहाँबाट हेर्दै हुनुहुन्छ, त्यसले गर्दाखेरि मैले हजुरहरूले नभनिकन मैले जोड्नलाई अलिकति त्यति राम्रो लागेन मलाई र मैले हजुरहरूलाई इन्भाइट चाहिँ गर्न मैले पठाइनँ र हजुरहरू जोडिन चाहनुहुन्छ भने अहिले पनि म हजुरहरूलाई जोड्न अनुरोध गरेँ र म एउटा रचना सुनाउँछु र आजको बसाइ करिब करिब 1 घन्टा सकिसकेको छ। त्यसले गर्दा म एउटा कार्यक्रमबाट नै आएको हो, किताब विमोचन थियो रेणुका सोलु भन्ने दिजूको, डाक्टर रेणुका सोलु, उहाँको किताब विमोचनबाट भर्खर भर्खर कुद्दै आएर दौडेर आएर पानीले फेरि आज यस्तो भिजायो यस्तो भिजायो अनि भिज्दै भिज्दै आएर हतार हतार कार्यक्रम सञ्चालन गर्न बसेँ म। कस्तो भयो, के कस्तो भयो, प्रतिक्रिया हजुरहरूले दिनुहोला भन्दै फेरि फेरि हामी सुधारेर लानेछौँ कस्तो हुँदैछ, त्यसको लागि हजुरहरूसँग प्रतिक्रिया पनि मैले मागेँ। र म एउटा कलानिधि सरको कविता मैले सुनाउन लागेको थिएँ। मलाई सरले, समर सरले अघि पञ्चचामरको सुन्ने भनेपछि मैले यसलाई स्थगित गरेर मैले आफ्नो कविता सुनाएँ र म यसलाई दुई श्लोक जति सुनाइहाल्छु हजुरहरूलाई। त्यस पछाडि हामी आजको कार्यक्रमबाट बिट मार्नेछौँ। नौली छौ नभछौ नवागत अझै उन्मादमा छौ तर गोरी छौ गृहभित्र छौ अझ दुई आँखा झनै सुन्दर। हेरौँ काउकुती असङ्ख्य मनमा हेर्दैन हेरौँ तर जाला खेर भनी छु खिन्न अहिले त्यो रूप त्यो सुन्दर। आँखा नै अति मुग्ध मुग्ध मनमा होलान्तरङ्गी तर कसले रच्न सको सको नि यसरी सौन्दर्यको जन्तर। चिप्लेरै पनि चुम्छ यो मन यता आँखामा हेरौँ कता हेरे उड्छ कि झैँ तुफान मनमा भागेर जाउँ कता। छिर्की हौ सुरसम्म झम्म कि कतै छौ मोहनी कि कली लठ्याई सुरलोकद्वार सहसा ओर्ल्यौ भई झलमली। ढुङ्गाले पनि गर्छ स्वागत सनै झुम्छन् तरुका तरु चिप्लु नेत्रमा उम्लिदिन्छ मन यो के के कता के गरौँ। नौनी झैँ तन छौ भोटर कतै पग्लिन्छ पग्लिन्छ झैँ टाढैबाट निहालु खात हिउँको पग्लिन्छ अग्लिन्छ अग्लिन्छ झैँ।
टाढैबाट निहालु खात हिउँको अग्लिन्छ अग्लिन्छ झैँ। तन्द्रामै रहँ मोहिनी मनभरि उम्लिन्छ उम्लिन्छ झैँ। साँच्चै निर्णय हुन्न हुन्न मनमा के के कता के छ झैँ। छायामै म छिप्यौँ सरक्क सहजै भाग्लिन् कि भाग्लिन् कि झैँ। घुम्टो खोल्न सरौँ सहस्र गहना माग्लिन् कि माग्लिन् कि झैँ। चाला चञ्चल चाला चञ्चलमा चला चल चलौँ छिन सामुमै ती तर। साँच्चै निर्णय छैन भई अधमरा के को गरौँ तर्खर। साँच्चै निर्णय छैन भई अधमरा के को गरौँ तर्खर, के को गरौँ तर्खर। सरको कलानिधि सरको शब्दहरू चाहिँ अलिकति हामीलाई वाचनमा पनि अलिकति समस्या नै हुन्छ, उहाँको अलिकति भास्ट हुन्छ, त्यसले गर्दा कता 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 म अड्किएँ, अल्मलिएँ। यसको लागि म क्षमा चाहन्छु सरसँग। सरले आज सर उपस्थित हुनुहुन्न, सरले पेज लाइक गर्नुभएको छैन, मलाई थाहा छ। त्यस्तै सरलाई लिङ्क पठाउनु पर्ने थियो, मैले पनि बिर्सिरहेको थिएँ। चित्रराज बास्तोला राम्रो छ, असल जय होस् भन्नुभएको छ। त्यस्तै समीप बस्नेत हेलो भन्नुभएको छ, हजुर नमस्ते। त्यस्तै भव्य भइरहेको छ सुशीला म्याडम भन्नुभएको छ समर सरले। त्यस्तै आहाहा कलानिधि गुरुको कविता अति मिठो कोकिल कण्ठ स्वरमा मिठो वाचन भन्नुभएको छ शिवहरि सरले। र सबैजनामा मैले हार्दिक आभार व्यक्त गर्छु। अब कार्यक्रमको समय सकिसकेको छ, त्यसले गर्दाखेरि आजको बसाइबाट हामी छुट्ने समय आइसकेको छ र मलाई सुरुमा पनि 16 जना देखाएको थियो, अहिले पनि लास्टमा पनि 16 जना देखाइरहेको छ यहाँ लाइभमा, तर पक्कै पनि 16 जना हुनुहुन्न। मैले यहाँहरूलाई विधागत रूपमा आज कविताको कार्यक्रम रहेको थियो हाम्रो र नेपाल शाखाको यो पाँचौं श्रृङ्खला रहेको थियो र हामी अर्को विधा गजल विधालाई लिएर अर्को हप्ता शुक्रबारको बसाइमा हामी फरक सञ्चालनमा रहनेछ र पक्कै पनि हामी संस्थाभित्रकै साथीहरूबाट चलाउनेछौँ। र सगरमाथा साहित्य प्रतिष्ठानको यो सिङ्गो सिङ्गो परिवारप्रति पनि म एकदमै आभार व्यक्त गर्छु। हार्दिक धन्यवाद छ सरहरू उपस्थित भएर सबैजना साथ दिइरहनु भएको छ। सबैजनामा म एकमुष्ट नमन गर्छु। त्यस्तै नेपाल शाखा प्रदेश शाखाबाट पनि उपस्थित हुनुहुन्छ यहाँहरूलाई म अन्य अन्य संस्थाहरूबाट, अन्य सङ्घ संस्थाहरूबाट र पर्सनल्ली मेरो कार्यक्रममा उपस्थित भएर यहाँहरूले साथ दिनुभएको छ र पुनः फेरि पनि आउँदा कार्यक्रमहरूमा पनि यो साथ सहयोगको अपेक्षाका साथ म आजको कार्यक्रमको बसाइबाट ओझेल पर्न चाहन्छु। हार्दिक नमस्कार, शुभरात्रि सबैमा।